यही बेलामा फोन आउनु पर्ने? फोन आउनु भन्दा त बरु यसो ढाडमा मैल मिदिने मान्छे आएको भए नि हुन्थ्यो नि। ए, रेवनले फोन गरेको रहेछ, के होला जस्तो छ। Hello Rewan,
I love you Musku.
Love you too much Rewan.
Musku, म हाम्रो डेटिङ पार्कमा छु, हेर न सबैको जोडी जोडी छ, म त एक्लै छु। प्लिज तिमी आऊ न ल।
ए हो र? आउनु त आउँछु, तर फेरि म एक्लै आउँदाखेरि तिमीले के नराम्रो पो गर्ने हो कि?
या केही गर्दिनँ के, ढुक्क हो न मेरो मुस्कु।
नै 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 नै, आइन म त। एक्लै केटीलाई देख्यो भने त केटा मान्छेले के के गर्छ गर्छ, म त आउँदिनँ भो।
या टेन्सन नमान न के, केही पनि गर्दिनँ भनेपछि।
नै नै नै, म त आउँदिनँ। एक्लै एक्लै केटी मान्छेलाई देख्यो भने त केटा मान्छेले के के गर्छ गर्छ, नै म त आइन भो।
या बिन्दबासिनीको कसम, 33 कोटी देवी देवताको कसम के, म तिमीलाई केही गर्दिनँ के, प्रमिस, आऊ न।
हो, त्यही केही गर्न सक्दैनस् र आउँदिनँ भनेको नि। केही गर्न सक्ने भए त हाम फालेर आइहाल्थ्यो। नामर्द साला, बोयफ्रेन्ड पनि कस्तोले बनाएछु, जोस जाँगर भन्ने कुरा केही पनि छैन। साला फोन राख साले त।
उफ, बेकारमा कसम खाइयो, आखिर उसले खोजेको त्यही रहेछ।
कस्तो नामर्दो केटो रहेछ बा, सिटी बजाउँछ आँखै जुदाउन सक्दैन।
आँखा जुदाउन सक्दैन रे, जुदाउन त त्यो चुच्चो नाकमा यो थेप्चो नाक नै जुदाउन सक्छु नि। मौका त मिल्न दे कान्छी, मौका त मिल्न दे।
यहाँभन्दा कस्तो मौका खोज्छस् त कान्छा, म पनि एक्लै छु, तँ पनि एक्लै छस्। हँ, अहिले त झन् सिटी पनि बजाउन छोड्यो त, आफै बजाइदिन्छु।
Shut up! ल चिट काटौँ त हजुर।
होइन सर, हामीले के गर्यौँ र?
अब हजुरले नगरे पनि हजुरको थुतुनाले गर्यो नि जे गर्नुपर्ने।
मुखले सिटी पनि बजाउनु नपाउनु सर, मुखमा मुखै त जोडेर बसेको त छैनौँ नि सर।
ए मुखमा मुखै जोडेको भए बरु केही हुन्थेन, त्यही मुखले सिस्टी बजाएको भएर त यहाँ चिट काट्न पर्यो नि।
सिटी पनि बजाउनु नपाउनु त सर।
कहाँ सिटी बजाउन पाइन्छ त? अब हाम्रो सहर हरण निषेधित क्षेत्र भएको थाहा छैन? अब हरण निषेधित क्षेत्र भएपछि सिटी पनि त निषेधित भयो नि। त्यही भएर चिट काटौँ त 1000 रुपियाँको।
काट्नै पर्ने होला सर चिट।
नकाटे नि पाइन्छ, त्यही 2 दिन जति चिसो खोरमा बस्नुपर्छ के अरे, नकाटे नि पाइन्छ।
ए देऊ न देऊ भने, पहिला मैले सिटी बजाएको हो र तिमीले त हो नि, मैले बजाएको भए त मैले दिइहाल्थेँ नि, देऊ न।
दिनु र यही 1000 रुपियाँ हो।
ल अबबाट यो पार्कमा बसेर कहिले सिटी बजाउने होइन, बुझ्यो नि?
ल यो पनि के के जमाना आयो।
के गर्ने, पेट पाल्नै पर्यो। अब पैसा अकेरा हुन्छ भन्थे, यहाँ त खुल्ला पार्कमा पनि पैसा फल्दो रहेछ त।
हो यो लौरो लिऊ, अब तिमी पछाडि बस, म स्कुटर चलाउँछु। अब सधैँ तिमी स्कुटरमा पछाडि बसेर लौरो बोकेर बस्ने। यति भएपछि कसको बाउले के गर्छ र?
स्टार्टै भएन त, के भयो?
बाटो छोडौँ न हौ, के बाटो ढाकेर बसेको होला। बाइक पनि रहेछ खटारो, हान त लट्ठीको झटारो।
ओ दिदी, ओ दिदी, ओ दिदी, ओ दिदी, आइया मेरो कन्ना कन्नामा हाल्ने भनेर कसले भन्यो?
कसले भन्नु नि, ट्राफिकले भन्यो।
बाटो छोड भनेर हर्न बजाउन सक्दैनस्?
हरन त के, सिटी बजाउन त दिँदैन अहिले ट्राफिकले। त्यही भएर यी हामीले त लौरी बोकेर हिँडेको छौँ। जसले बाटोमा अवरोध पुर्याउँछ त्यसको टाउकोमा टङ टङ लट्ठीले हान्ने अनि बाटो छोड भन्ने। अब के गर्नु, गन्तव्यमा त पुग्नै पर्यो नि। हरन निषेधित सहर।
यो हर्नले नि गएर नै बजाएर मार्यो। ए झर त बाइक खेल्न पर्यो।